आर्थिक क्षेत्रलाई चलायमान बनाउने उद्देश्यले सुनसरीमा जारी धरान एक्स्पोमा पर्यटन र कृषि सम्बन्धी गोष्ठीहरू पनि सञ्चालन गरिएको छ। कृषि क्षेत्रको प्रवर्धनका लागि एक्स्पोमा धरान तथा आसपासका कृषकलाई समेटेर कृषि गोष्ठी आयोजना गरिएको हो।
धरान एक्स्पोमा कृषि क्षेत्रलाई आर्थिक चलायमान बनाउने आधार बनाउन, कृषकको जीवनस्तर उकास्न र अर्ग्यानिक कृषि सामग्रीको उत्पादनमा जोड दिन कृषक, कृषि प्राविधिक, कृषि सम्बन्धी जानकारहरूलाई समावेश गरेर गोष्ठीको आयोजना गरिएको छ। कृषकले उत्पादन गरेको वस्तु, समस्या र समाधानको विषयमा कृषकसँग बुझ्ने र समस्या समाधानका लागि निजी क्षेत्रसँगै तिनै तहका सरकारले गर्नुपर्ने कामका विषयमा किताब नै निकाल्ने उद्देश्यले गोष्ठी आयोजना गरिएको हो।
हामीले यो अहिले निक्लिएको निचोडबाट चाहिँ हामी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई नै यो हामीले एउटा बनाएर, किताबै बनाएर, एउटा ब्रोसर बनाएर हामीले सरकारलाई पनि पेस गर्नेछौँ। यसको निम्ति सरकारले पनि त्यस्ता खालका ठोस नीतिहरू ल्याएर त्यस्ता हाम्रा रैथाने स्थानीय बालीहरूलाई उत्पादन गर्ने खालको त्यो एउटा सपोर्ट हुने खालको त्यस्ता खालको कार्यक्रम ल्याउनको निम्ति हामी लबिङ गर्नेछौँ।
गोष्ठीमा धरानको कृषि पकेट क्षेत्र मानिएको विष्णु पादुका, पानबारी लगायत आसपासका 35 जना कृषक उपस्थित भएका छन्। विगतमा धरानमा मात्रै नभएर नेपालभर प्रसिद्धि कमाएको पानबारी चामल अहिले कम मात्रा उत्पादन हुने गरेको छ। गोष्ठीमा विगतमा नाम कमाएका कृषि सामग्रीलाई पुनः कसरी उत्पादन गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्न पनि गोष्ठी आयोजना गरिएको हो।
स्थानीय कृषकहरूलाई हामीले प्रमुख प्राथमिकतामा राखेर यो कार्यक्रमको आयोजना गरेका छौँ, जसमा चाहिँ लगभग 35-40 जना कृषकहरूको अहिले सहभागिता रहेको छ, जसमा धरानमा र धरान आसपास क्षेत्रहरूमा रहेर कृषि गरिराख्नुभएका किसानहरू को उपस्थिति रहेको छ।
गोष्ठीमा सहभागी बैंकका प्रतिनिधिहरूले कृषकले माटो सुहाउँदो रैथाने कृषि सामग्री उत्पादन गरे सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। कृषिमा प्रवर्धन हुने खालको कर्जा बैंकहरूले प्रवाह गर्न सक्ने भएकोले माटो सुहाउँदो कृषि उत्पादनमा सहयोग उपलब्ध गराउने प्रतिबद्धता प्रतिनिधिले गरेका छन्।
हाम्रा भित्री विकास ब्याङ्कको विभिन्न शाखाहरूमा सम्पर्क गर्नुभयो भने सहज तरिकाबाट होइन, एकदम सुलभ तरिकाबाट हजुरको चाहिँ यो कर्जाको प्रवाह हामी गर्न सक्छौँ। हाम्रा शाखाहरूमा सम्पर्क गर्नुभयो भने हजुरले अब अहिले चाहिँ अब हामीले प्रिमियम चाहिँ 2% भन्दा बढी लाग्दैन। त्यसमा पनि हामीले चाहिँ अब कर्जाको प्रकृति हेरेर त्यसमा अझ कन्सेसन पनि गर्न सक्छौँ।
नेपालको संविधान राष्ट्रिय कृषि नीति 2061, कृषि जैविक विविधता नीति 2064 र कृषि विकास रणनीति 2015-2035 ले रैथाने बालीहरूको महत्त्वलाई उजागर गरेको छ। सरकारले 2075 देखि प्राङ्गारिक कृषि प्रवर्धन मिसन अन्तर्गत रैथाने बाली प्रवर्धन सम्बन्धी काम पनि सुरु गरेको छ। गोष्ठी मार्फत सरकारले कृषकका लागि अघि बढाएका प्रोत्साहन र सहयोगको कामबारे पनि जानकारी लिएकोले कार्यक्रम प्रभावकारी बनेको गोष्ठीमा सहभागी कृषकहरूले बताएका छन्। धरानबाट विनय प्रधानको रिपोर्ट।